70 वर्षीय उमेर हद लगाउने भने आफूले जेल बसेको समय घटाउनु पर्ने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क। पोलिट ब्युरोका नेताहरूसँग भने नेतृत्व नछाड्ने स्पष्ट सन्देश। कर्मचारीमा कुलिङ पिरियड नराख्न राष्ट्रिय सभामा एमालेका 5 सांसदको संशोधन। कुलिङ पिरियड नराख्न संशोधन हालेर एमालेबाट धोका भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सरकारको विकल्प भने नखोजिएको तर्क। नेकपा एमालेका अध्यक्ष ओलीसँग राष्ट्रिय राजनीतिको कुरा भएको र सदस्यता नवीकरण भएको विद्या भण्डारीको भनाई। विद्या भण्डारीको सदस्यता नवीकरण प्राविधिक, केपी शर्मा ओलीसँगको भेट महत्त्वपूर्ण भएको नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। प्राविधिक कुरा टुङ्गिनु अघि राजनीतिक कुरा टुङ्ग्याउनु पर्नेमा जोड। मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज पक्राउ, उनी विरुद्ध युवतीलाई बलात्कार गरेको आरोप। 10 लाख नक्कली नोट सहित पक्राउ परेका व्यक्ति मितेरी सहकारी ठगीमा जोडिए। एजेन्ट मार्फत किशोरीको डिम्ब बेचबिखन डाक्टर स्वस्ति सहित 4 जना माथि मुद्दा दर्ता। रसुवागढी जलविद्युत आयोजनामा मात्रै 3.5 अर्बको क्षति। आयोजनाहरूमा पुर्याएको क्षतिको यकिन विवरण अझै आउन बाँकी। नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि, 22 अर्बको कारोबार। र इरानमा गर्मीका कारण पानीको चरम अभाव, कम प्रयोग गर्न नागरिकलाई आग्रह। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। 70 वर्ष हद लगाउने भने आफूले जेल बसेको समय घटाउनु पर्ने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटवार्ता गर्ने सूचना सार्वजनिक भएपछि ठूलो सङ्ख्यामा समर्थकहरू च्यासल पुगेका थिए। पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने योजना अध्यक्ष ओलीले शनिबारको पोलिटब्युरो बैठकमै सुनाउनु भएको थियो। पूर्व राष्ट्रपति भण्डारीको सदस्य नवीकरण, पार्टी भूमिका लगायतबारे बसेर टुङ्ग्याउने ओलीले बताउनुभयो। त्यसै अनुसार ओलीले हिजो पूर्व राष्ट्रपति भण्डारी र उहाँ निकट नेताहरूसँग संवादको योजना बनाउनु भएको हो। स्रोतका अनुसार पूर्व राष्ट्रपति भण्डारीका बारेमा छलफल गर्नका निम्ति वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई ओलीले बालुवाटार बोलाउनु भएको थियो। पोखरेलसँगको संवाद सकेर पूर्व राष्ट्रपतिसँग कुरा गर्ने ओलीको योजना थियो, तर भण्डारी बालुवाटार जान मान्नु भएन। जेठ 3 मा बालुवाटारमा गएर कुरा गरेको हो, तर त्यो भेटको कुरालाई अध्यक्षले मान्यता दिनु भएन र सल्लाह बिना राजनीतिमा आउने घोषणा गरेको कुरा भनिरहनु भएको छ। भण्डारी निकट स्रोत भन्छ, बालुवाटारको कुरा रेकर्डमा रहँदैन भने च्यासलमै बसौँ भनिएको हो। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणबारे छलफल हुने अभिव्यक्ति र पार्टी नेतृत्व हस्तान्तरण नगर्ने ओलीको अडानका कारणले पनि यो भेटवार्तालाई चासोको साथ हेरिएको छ। च्यासलमा शीर्ष नेताहरू र भण्डारी समर्थक युवा विद्यार्थीहरूको भिड लाग्नुले पनि भेटवार्ताको महत्त्व अनुमान लगाउन सकिन्थ्यो। पूर्व राष्ट्रपति भण्डारीसँग भेटेर कुरा गर्नुभएका ओलीले पोलिट ब्युरोका नेताहरूसँग भने नेतृत्व नछाड्ने प्रष्ट सन्देश दिनुभएको छ। बैठक स्रोतका अनुसार ओलीले पूर्व राष्ट्रपति भण्डारीप्रति चर्को आक्रोश नै पोख्नु भएको थियो। आफूसँग सल्लाह नगरी पूर्व राष्ट्रपति भण्डारीले राजनीतिमा आउने घोषणा गरेको सरकार ढाल्ने षड्यन्त्र लागेको जस्तो आरोप ओलीले लगाउनु भएको थियो। 70 वर्ष उमेर हद कार्यान्वयन गर्न नसकिने पनि ओलीले बताउनु भएको छ। कसलाई 70 वर्ष उमेर हद मान्नु छ, उहाँहरूले माने हुन्छ, बिदा लिए हुन्छ, ओलीले भन्नुभएको थियो। म त कामको हिसाबले अहिले 50 वर्ष जस्तो खटिरहेको छु। यदि 70 वर्ष उमेर हद लागू गर्ने हो भने आफूले 14 वर्ष जेल बसेको घटाउनु पर्ने ओलीले तर्क समेत गर्नुभयो। 70 वर्ष उमेर हद मान्ने हो भने मैले 14 वर्ष जेल बसेको समय घटाउनुपर्छ। जेल बस्दा मैले 14 वर्ष काम गर्न पाइनँ, ओलीले यसो भन्दा बैठक हल हाँसोमय बनेको थियो। स्रोतका अनुसार आफ्नो भूमिका अझै आवश्यक रहेकाले पार्टी विधानबाट 70 वर्ष उमेर हद हटाएर संशोधन प्रस्ताव तयार पारिएको ओलीले बताउनु भएको छ। नेकपा एमालेका सदस्यहरूले निजामती सेवामा कुलिङ पिरियड लागू गर्ने प्रावधान नराख्ने गरी ऐन बनाउनु पर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले आफूसहित 5 जना सांसदले सरकारी कर्मचारीलाई अवकाशपछि अन्य नियुक्तिमा कुलिङ पिरियड लागू गर्ने विषय नराखौँ भनेर संशोधन राखेको जानकारी दिनुभयो। कुलिङ पिरियड तत्कालै नराख्दा हुन्छ, अवकाशपछि नियुक्तिहरूमा यति वर्ष कुर्नुपर्ने भन्ने रहेछ, त्यो नराखौँ भनेका छौँ, भट्टराईले भन्नुभयो। समूहमा छलफल गर्ने प्रस्ताव राखेका हौँ, दफावार छलफलमा थप कुरा हुन्छ। यस्तो प्रस्ताव राख्नेमा भट्टराईका अनुसार उहाँसहित इन्द्रादेवी गौतम, रुक्मिणी कोइराला, सुमित्रा विसी र सोनाम ग्योल्जन शेर्पा रहनु भएको छ। कुलिङ पिरियड भनेको अवकाश पाएपछि सरकारी कर्मचारी कति समयसम्म अर्को सरकारी नियुक्ति नलिने भन्ने व्यवस्था हो।
प्रतिनिधि सभाबाट पारित विधेयकमा अवकाश लिएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई संवैधानिक, कूटनीतिक वा अन्य नियुक्ति लिन नपाउने प्रावधान छ। प्रतिनिधि सभाबाट पारित भएको व्यवस्था अन्तर्गत नेपाल सरकारको सचिव वा सहसचिव पदबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक, अन्तर सरकारी, अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायमा सरकारी स्वीकृति बिना नियुक्ति हुन पाउँदैनन्। तर यो प्रावधानलाई खण्डित गर्ने भाषा समेत विधेयकमा परेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभामा संसदीय विशेष छानबिन समिति नै बनेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संघीय निजामती विधेयकमा नेकपा एमालेका सांसदहरूले हालेको संशोधन आपत्तिजनक भएको बताउनु भएको छ। गठबन्धनका दलहरूबीच भएको सहमति विपरीत संशोधन हाल्नु एमालेको दोहोरो चरित्र मात्र नभएर देश, जनता, लोकतन्त्र र गठबन्धनलाई धोका भएको बताउनु भएको छ। नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभामा संघीय निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक छ। उहाँले भन्नुभयो, गठबन्धनका दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत यसरी आफ्ना सांसदहरूलाई संशोधन हाल्न लगाउनु एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश, जनता, लोकतन्त्र र गठबन्धनलाई धोका दिएको हो। उहाँले एमाले सांसदहरूले हालेको उक्त संशोधन पास हुन दिन नहुने पनि बताउनुभयो। नेपाली काङ्ग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्छ, साथै सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न। उहाँले भन्नुभयो, कुलिङ पिरियड रहन्छ, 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 कोही दुविधामा नपरे हुन्छ। एमालेका तर्फबाट 5 जना सांसदले कुलिङ पिरियड नै राख्न आवश्यक नरहेको तर्कसहित संशोधन प्रस्ताव गरेपछि डाक्टर शेखर कोइरालाको यस्तो भनाई आएको हो। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चरणबद्ध रूपमा भेटघाट गरिरहनु भएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपतिलाई भेट्नुभएका कोइरालाले आइतबार आफू निकटका नेता र सांसदहरूसँग छलफल गर्नुभयो। आइतबार बिहान 2 चरणमा छलफल भएको उहाँ निकट नेताहरूले जनाएका छन्। बिहान 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भएको छलफलमा 9 जना थिए भने दिउँसो 12 जनासँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। पार्टी नेताहरूका अनुसार कतिपय सांसद भने छलफलका लागि बोलाइए पनि गएका थिएनन्। बिहानको भेटमा कृषि मन्त्री रामनाथ अधिकारी पनि सहभागी हुनुभएको थियो। अधिकारीले बैठकबाट छिट्टै निस्केको जानकारी गराउनुभयो। आफू निकटका नेता सांसदसँग छलफल गर्न कोइरालाले सांसदहरूलाई दरबार मार्गस्थित होटल एक एन्ड यतिमा बोलाउनु भएको थियो। बिहानको छलफलमा सहभागी हृदयराम थानीका अनुसार कोइरालाले पूर्व राष्ट्रपति विद्या भण्डारी र माओवादी अध्यक्ष प्रचण्डसँग भएको भेटबारे ब्रिफिङ गर्नुभएको थियो। कोइरालाले धारणा बुझ्न आफूहरूलाई बोलाएको थानीले बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा आफ्नो सदस्यता नवीकरण भइसकेको बताउनु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीसँग आइतबार भेटवार्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। ओलीसँगको भेटवार्ताका क्रममा आफूले राष्ट्रिय राजनीतिबारे मात्र कुराकानी गरेको उहाँको भनाइ छ। उहाँसँग मेरो राष्ट्रिय राजनीतिको बारेमा मात्र कुराकानी भयो। भण्डारीले भन्नुभयो, मैले पहिले नवीकरण गरेको छु, बाँकी काम आधिकारिक च्यानलबाट हुन्छ। उहाँहरूबीच एमाले मुख्यालय च्यासलमा एक्लै एक्लै भेटवार्ता भएको थियो। उहाँहरूबीच करिब 2 घण्टा एक्लै एक्लै छलफल भएको स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो समसामयिक विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। यद्यपि छलफलका अन्य विषय बाहिर आएको भने छैन। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओलीबीचको भेटवार्ता महत्त्वपूर्ण रहेको बताउनु भएको छ। ओली भण्डारीबीच भेटवार्ता चलिरहँदा पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। यो भेटघाट नेकपा एमालेको लागि महत्त्वपूर्ण छ। हाम्रो पार्टीभित्र उत्पन्न विषय कसरी हल गर्ने भन्ने मोडल पनि यसबाट निस्कनुपर्छ, भट्टराईले भन्नुभयो। पार्टीभित्र चलिरहेको एउटा बहस छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने र भूमिका खेल्ने भन्ने विषय सार्वजनिक रूपमा उहाँले राख्नु भएको छ। अधिकांश नेताहरूले पार्टी अध्यक्षसँग कुराकानी हुनुपर्छ, भट्टराईले अघि भन्नुभयो। यो विषय आफ्नो आफ्ना कोणबाट अभिव्यक्ति दिने भन्दा पनि छलफल गरेर उपयुक्त कुराको निकास निकाल्नुपर्छ भनेर सबैले सुझाव दिनुभएको छ। सोही अनुसार भेटवार्ता भएको हो। भट्टराईले पूर्व राष्ट्रपति भण्डारीको सदस्य नवीकरण विषय भने प्राविधिक रहेको जिकिर गर्नुभएको छ। मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराजलाई प्रहरीले पक्राउ गरेको छ। बलात्कार आरोपमा उहाँलाई आइतबार काठमाडौँबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। चैत 25मा उहाँ विरुद्ध अदालतमा पक्राउ पुर्जी जारी भएको थियो। झा 2077 साल फागुन 7मा मधेसको प्रदेश प्रमुख नियुक्ति हुनुभएको थियो। उहाँ विरुद्ध अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएको छ। 2081 चैत 25मा उहाँ विरुद्ध अदालतबाट पुर्जी जारी भएको थियो। 23 वर्षीय युवतीले उनीविरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिनुभएको छ। अहिराजले पीडितलाई काठमाडौँ स्थित उहाँको निवासमा गएर बलात्कार गरेको आरोप छ। यसअघि अहिराजले नै पीडित युवती विरुद्ध आपराधिक लाभ सम्बन्धी कौशलमा प्रहरीमा जाहेरी दिनुभएको थियो। प्रहरी स्रोतका अनुसार सो मुद्दामा पीडित युवती हाजिरी जमानीमा रिहा हुनुभएको हो।
10 लाख नक्कली नोटसहित पक्राउ परेका व्यक्ति नै मितेरी सहकारी ठगी प्रकरणमा जोडिएको खुलिएको छ। सहकारी ठगीमा जोडिएका मुख्य व्यक्ति ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरेर ल्याएपछि अनुसन्धान गर्दा यो प्रकरणमा 10 लाख नक्कली नोटसहित पक्राउ परेका व्यक्ति जोडिएको खुलिएको हो। नक्कली नोटमा जोडिएका व्यक्ति हुन् धादिङ धुनीबेसी नगरपालिका 9 घर भएका सुभाष खत्री। मितेरी सहकारी ठगी प्रकरणमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 15 असारमा पक्राउ गरेको थियो। ज्योतिबहादुरसँग कनेक्सन भेटेपछि खत्री पक्राउ परेका हुन्। खत्री पक्राउ परेपछि क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गर्दा उनी यसअघि 10 लाख नक्कली नोटसहित पक्राउ परेको व्यक्ति रहेको भेटिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खत्रीलाई 7 कार्तिक 2081मा पक्राउ गरेको थियो। उनी रिकान्डो इन्टरनेसनल प्रणालीका सञ्चालक रहेको पाइएको छ। खत्रीले काभ्रे रोसी गाउँपालिका 2 घर भएका 29 वर्षीय आशिष थापाले रिकोना इन्टरनेसनल प्रणालीको माछापुच्छ्रे बैंकको खातामा 10 लाख नगद जम्मा गर्न 20 भदौ 2081मा पठाएका थिए। भाउचर समेत भरेर नगद काउन्टरमा पेश भएपछि विद्युतीय उपकरण मार्फत रकम गर्ने क्रममा शङ्कास्पद देखिएको थियो। उक्त रकम माछापुच्छ्रे बैंकले थप परीक्षणका लागि भन्दै राष्ट्र बैंकमा पठाएको थियो। ती नोटहरू राष्ट्र बैंकले निष्कासन नगरेको भन्दै जाली रहेको ठहर गरिएको थियो। त्यसपछि राष्ट्र बैंक र माछापुच्छ्रे बैंकलाई समेत उनीहरूलाई कारबाही गर्न भन्दै प्रहरीले पत्राचार गरेको थियो। त्यसपछि नक्कली नोट प्रकरणमा अपराध अनुसन्धान कार्यालय टेकुका डीएसपी रोशन खड्काको टोलीले खत्री, रकम जम्मा गर्ने थापा र भारतीय नागरिक सन्तोष किसान खाँडेकरलाई पक्राउ गरेको थियो। बैंकमा जम्मा गर्न पेश गरेको 1010का 901 थान नक्कली नोट समेत बरामद भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले उनीविरुद्ध मुद्दा चलाएको थियो। किशोरलाई आर्थिक प्रलोभनमा पारेर अवैध डिम्ब बेचबिखन गर्दै आएका Hope Fertility and Diagnostic Clinic सञ्चालकसहित कर्मचारीलाई बालबालिका ऐन 2075को कसुर अनुसार मुद्दा दर्ता गरिएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार 5 जनालाई बालबालिका ऐन 2075को दफा 66 बमोजिम मुद्दा दर्ता गरिएको हो। सीआईबीका प्रवक्ता युवराज खड्काका अनुसार डाक्टर स्वस्ति शर्मा, असीम अधिकारी, मलेडी चौधरी, अलिसा ओली र जस्टिना प्रधानलाई मुद्दा चलाएको छ। 18 वर्ष नपुगेका किशोरलाई आर्थिक प्रलोभन देखाएर कारोबार गरेको भन्दै सूचना आएपछि प्रहरीले अनुसन्धान गरेको थियो। प्रवक्ता खड्काका अनुसार डिम्ब निकालिएका दुई किशोरीमा स्वास्थ्य समस्या आएपछि उनीहरूले उजुरी दिएका थिए। महिनावारी नहुने र अत्याधिक पेट दुख्ने समस्या भएपछि ती किशोरले उजुरी गरिआएका थिए। खड्काले भन्नुभयो, अनुसन्धानको क्रममा उनीहरू आर्थिक रूपमा फकाएर डिम्बा निकालिएको पाइयो। ती किशोरीको बयानका क्रममा आफूहरूलाई 10,000 दिएर डिम्बा निकाल्ने गरेको बताएका थिए। ती किशोरीहरू +2मा अध्ययन गरिरहेका विद्यार्थी हुन्। हामीले अनुसन्धान गरिरहेका छौँ। अब अनुसन्धान बढ्दै जाँदा अन्य थप तथ्य पनि खुल्दै जालान्, खड्काले भने। यो प्रकरण बाहिर आएपछि सीआईबीले अन्य आईभीएफ सेन्टरलाई पनि निगरानीमा राखेको छ। गत असार 24 गते चीनबाट एक्कासी आएको बाढीले जलविद्युत आयोजनाहरूमा पुर्याएको क्षतिको यकिन विवरण आउन अझै समय लाग्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार जलविद्युत आयोजनाहरूमा पुर्याएको क्षतिको यकिन विवरण अझै आउन बाँकी रहेको छ। बाढी गएको 2 साता बितिसक्दा पनि अझै यकिन विवरण सङ्कलन गर्न नसकिएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजन ढकालले बाढीले बगाएर ल्याएको गोग्रान र हिलोको कारण क्षतिको वास्तविक अवस्था मूल्याङ्कन गर्न कठिनाई भएको बताउनुभयो। उहाँले बाढी प्रभावित क्षेत्रमा खनेर नहेरेसम्म क्षतिको पूर्ण र वास्तविक विवरण आउन नसक्ने अवस्था रहेको जानकारी दिनुभयो। प्रवक्ता ढकालले भन्नुभयो, अहिले क्षतिको विवरण आइसकेको छैन। खन्ने काम पुरा नभएसम्म कति क्षति भयो भनेर यकिन गर्न सकिँदैन। बाढीले रसुवागढी जलविद्युत आयोजनामा मात्रै 3.5 अर्बको क्षति गरेको छ। बाढीले 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको प्रारम्भिक अध्ययन हेर्दा 3.5 अर्ब रुपियाँ बराबरको क्षति पुगेको आयोजनाका सूचना अधिकारी नरनाथ नेउपानेले बताउनुभयो। बाढीले मुख्य बाटो नै बगाएकोले क्षति मूल्याङ्कनको काम सुरु हुन अहिलेसम्म नसकेको नेउपानेले बताउनुभयो। मुख्य समस्या बाटो नै हो। बाटो नभएसम्म हामी साइटमा गएर क्षतिको वास्तविक मूल्याङ्कन गर्न सक्ने अवस्थामा छैनौँ, उहाँले भन्नुभयो। जब बाटो खोल्छ त्यसपछि मात्रै मूल्याङ्कनको प्रक्रिया सुरु हुन्छ। उहाँको अनुसार अहिलेसम्मको प्रारम्भिक अनुमान अनुसार करिब 3.5 अर्ब रुपियाँ बराबरको क्षति भएको हुन सक्ने बताइएको छ। यो अनुमानित आँकडा मात्र भएको र वास्तविक क्षति योभन्दा फरक आउन सक्ने उहाँको भनाइ छ। यो एकदमै प्रारम्भिक अनुमान हो, संरचना हेरेर यति हुन सक्छ भनिएको मात्र हो। कति प्रतिशत क्षति भयो भनेर यकिन भन्न सकिएको छैन। उहाँका अनुसार खोलामा पानीको सतह नघटेका कारण बाँधमा पुगेको क्षति यकिन हुन नसकेको हो। खोलामा पानी सतह बढेको र पहुँच मार्ग टुटेका कारण विस्तृत विवरण गर्न आयोजनालाई समस्या परिरहेको छ। साताको पहिलो दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। पछिल्लो समय निरन्तर रूपमा बढेको नेप्से साताको पहिलो कारोबारको दिन सामान्य अङ्कले बढेर कारोबार बन्द भएको हो। आइतबार नेप्से परिसूचक 0.32 अङ्कले बढेर 2870.95 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.46 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.44 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.05 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 316 कम्पनीको 5,16,85,000 किता सेयर 21 अर्ब 46 करोड 49 लाख 94 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सामान्य अङ्कले कारोबार बढे पनि कारोबार भने उच्च अङ्कले बढेको छ। गत बिहिबार भने नेप्से 16.5 अर्बको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ, जसमा अन्य उपसमूहहरूको परिसूचक 3.36%, होटल तथा पर्यटन, जीवन बिमा र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। आइतबार 4 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ, जसमा उन्नति सहकारी लघुवित्तीय संस्था, सिन्बी इनर्जी, टावर र शिवश्री हाइड्रोपावरको सेयर सकारात्मक सर्किट लेभलमा पुगेका हुन्। तर यता समृद्धि फाइनेन्सको सेयर मूल्य भने 8.88%ले घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीको 98 करोड 55 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। र गर्मीका कारण पानीको चरम अभाव भइरहेका बेला इरानी अधिकारीहरूले नागरिकलाई पानीको खपत सीमित गर्न आग्रह गरेका छन्। विशेष गरी इरानका दक्षिणी प्रान्तहरूमा पानीको अभाव छ। खानेपानी अभावका लागि भूमिगत स्रोतहरूको सही व्यवस्थापन नहुनु र हिफाजत नगर्नु वा अत्याधिक खर्च गर्नुका साथै जलवायु परिवर्तनको बढ्दो प्रभावलाई दोषी ठहराइएको छ। यसैबीच तेहरान नगर परिषदका अध्यक्ष मेहदी चामरानले पानीको मागको दबाव कम गर्न मुहानहरूको संरक्षण र पानीको हिफाजतपूर्ण प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। इरानको राष्ट्रिय मौसम सेवाले अहिलेसम्मकै सबैभन्दा गर्मी हप्ता कायम भएको र केही क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियसभन्दा धेरै पुगेको जनाएको थियो। तेहरानको प्रान्तीय जल व्यवस्थापन कम्पनीले पानीको अभाव कम गर्न कम्तीमा 20% प्रयोग घटाउन आह्वान गरेको छ। इरानलाई पानी आपूर्ति गर्ने बाँधका जलाशयहरू अहिले एक शताब्दीको सबैभन्दा न्यून स्तरमा रहेको खबरमा उल्लेख छ। अधिकारीहरूले सङ्कटलाई कम गर्न राजधानीका केही भागहरूमा पानीको चाप घटाएका छन्। यसको परिणामस्वरूप केही क्षेत्रमा 12देखि 18 घण्टासम्म पानी कटौती भएको इरानी पत्रिका जावनले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।